भएको छ। मिडियाकर्मीज्यूहरू, सुरक्षाकर्मीज्यूहरू लगायत यो मिस र मिस्टर एन्ड मिसेस ब्युटी पेजेन्टका सहभागी भाइ बहिनीहरूलाई सुरुमै हार्दिक शुभकामना भनेर भन्छु। त्यसपछि होप धरानका निश्चल पलिखे सरलाई त एकदमै नमस्कारै छ। यति भन्दै ढिलो नगरिकन मैले लागु औषध व्यसन विरुद्धको कविता वाचन गर्न गइरहेको छु। यो अभियान भनेको हाम्रो मेयर साहबले यो अभियानको मुख्य उद्देश्य भनेको खास गरेर बालबालिकाहरूमै टार्गेट गर्नुभएको, जो लाग्नु भएको छैन उहाँहरूलाई जोगाउनको लागि नै चाल्नु भएको अभियान भएकोले मैले त्यसैलाई अलिकति सहयोग हुन्छ कि भन्ने हिसाबले कविता लेखेको छु। कविता यस प्रकार रहेको छ। खानुहुन्न नानी बाबु, खानुहुन्न नानी बाबु, गाँजा चरेस लागु औषधिको गोटी। खानुहुन्न नानी बाबु, गाँजा चरेस लागु औषधको गोटी। खानुभन्दा अघि आफ्नै भविष्यलाई सम्झिनु है एकचोटि। बगिजाने खोला जस्तै, बगिजाने खोला जस्तै जिन्दगीमा किनार तर्नु छ, डुबी मर्नुहुन्न। बगिजाने खोला जस्तै जिन्दगीमा किनार तर्नु छ, डुबी मर्नुहुन्न। आफू र परिवार, गाउँ समाज हुँदै देशलाई नै ध्वस्त गर्ने लागु औषधको प्रयोग गर्नुहुन्न। भोलि लागु औषधकै कारण आफैमा बढ्न थाल्छ छटपटी। खानुहुन्न नानी बाबु, गाँजा चरेस लागु औषधिको गोटी। खानुभन्दा अघि आफ्नै भविष्यलाई सम्झिनु है एकचोटि। यो देशको सुन्दर भविष्य तिमीहरू नै हो, यो देशको सुन्दर भविष्य तिमीहरू नै हो। हाम्रो आशा, हाम्रो भरोसा तिमीहरू नै हो। तिमीहरूले बाटो बिराए देशको नै मुटु दुख्छ कटकटी। तिमीहरूले बाटो बिराए देशको नै मुटु दुख्छ कटकटी। खानुहुन्न नानी बाबु, गाँजा चरेस लागु औषधको गोटी। खानुभन्दा अघि आफ्नै भविष्यलाई सम्झिनु है एकचोटि। थोरै सानो गल्तीले नानी बाबु जिन्दगीमा किन पछुताउनु, थोरै सानो गल्तीले नानी बाबु जिन्दगीमा किन पछुताउनु। असल सपनाहरू साँचेर बिहानीको घाम जस्तै उदाउनु। बोकेर मुटुभित्र देशप्रेमको हुटुटी, बोकेर मुटुभित्र देशप्रेमको हुटुटी। खानुहुन्न नानी बाबु, गाँजा चरेस लागु औषधको गोटी। खानुभन्दा अघि आफ्नै भविष्यलाई सम्झिनु है एकचोटि। धन्यवाद। जय धरान, जय नेपाल।
धन्यवाद हाम्रा अग्रज अभियानका हेन्सन याक्काज्यूलाई। उहाँले हामीलाई प्रत्येक अभियानमा हामीलाई यसरी नै सचेतनामूलक कविताहरू सुनाउनुहुन्छ। सम्पूर्ण टिमबाट उहाँलाई हार्दिक धन्यवाद दिँदै अब कार्यक्रम फेरि अगाडि बढाउन चाहन्छु। यसै गरी 148 हप्ताको सचेतनामूलक अभियानको सम्बोधन र केही कुरा राखिदिन म होप धरानका प्रेसिडेन्ट निश्चल पलिखेज्यूलाई म यहाँ निमन्त्रण गर्न चाहन्छु। आदरणीय दाई निश्चल पलिखेज्यू, तालीले सहयोग गर्नु साथीहरू।
Thank you so much, Master of Ceremony. आजको हाम्रो यस लागु औषध विरुद्धको जनचेतना अभियान कार्यक्रमको 148औं हप्ताका हाम्रा प्रमुख अतिथि, हाम्रा आदरणीय धरानका एकदमै डाइनामिक इनोभेटिभ हर्क साम्पाङ राईज्यू, यस्तै गरिकन विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने विभिन्न प्रतिनिधिज्यूहरू, राष्ट्रको चौथो अङ्गको रूपमा रहनुभएका हाम्रा मिडिया कर्मीज्यूहरू र आज हाम्रो यो कार्यक्रमलाई to add glitters to the gold भने जस्तै उपस्थित हुनुभएको छ हाम्रो ड्रिम्स एन्ड प्रोडक्सन, हाम्रो मेरिना बहिनीको team, Mister and Miss Provincial आइडलका सम्पूर्ण कन्टेस्टेन्टज्यूहरू सम्पूर्णलाई म होप धरानको अध्यक्ष निश्चल मोहन पलिखेको तर्फबाट हार्दिक अभिवादन टक्राउँदै स्वागत गर्न चाहन्छु। हुन त आज म त्यस्तो कुनै कविता या कुनै पोएम लिएर चाहिँ त्यसरी तयारी भएर आएको छुइनँ। म भर्खरै बाहिरबाट हतार हतार गरेर भानेचोकमा कार्यक्रम रहेको भनेर थाहा पाएर कुद्दै आएको हो। त्यसकारण कुनै प्रिपेरेसन छैन। तर हामी यो अभियानमा 148औं हप्तादेखि चाहिँ सबैभन्दा हाम्रो मुख्य कुरा भनेको हामीले अवेरनेस, यानि कि हामीले जनचेतना फैलाउने कार्यक्रमको लागि चाहिँ हामी लागि परेका छौँ। र हाम्रो स्पेसली हामीले टार्गेट गरेको सेगमेन्ट पनि हाम्रो आज जुन मिस्टर एन्ड मिस प्रोभिन्सियल आइडलका कन्टेस्टेन्ट भाइ बहिनीहरू आउनु भएको छ, तपाईँहरू जस्तो युथहरूलाई नै हामीले चाहिँ फोकस गरेर चाहिँ यो अभियान हामीले धरानको गल्ली गल्ली, हामीले धरानको हरेक नुक एन्ड कर्नर्समा चाहिँ गएर चाहिँ हामीले यो विभिन्न यस्तो जनचेतनाको चाहिँ हामीले मेसेजहरू दिने कार्यक्रम गरिरहेका छौँ। र आज म पनि एउटा इभेन्ट अर्गनाइजर भएको नाताले हामीले जति पनि धरानमा इभेन्ट्सहरू अर्गनाइज गर्छौँ, हामीले चाहिँ मेयर साहबको हाम्रो यो एन्टी ड्रग्स अवेरनेस प्रोग्राम र जनचेतना कार्यक्रममा चाहिँ जहिले पनि हाम्रो कन्टेस्टेन्टहरूलाई सहभागी गराउने गरेका छौँ। र यस्तै गरिकन हाम्रो शनिबारको श्रमदानको पनि एउटा चाहिँ हामीले पाइप तान्नका लागि चाहिँ हामीले चाहिँ कन्टेस्टेन्टहरूलाई लाने गरेका छौँ। र आज यो ट्रेन्ड धरानमा बसेको देख्दाखेरि एकदमै खुसी लागेको छ, किनभने हामी ग्ल्यामर फिल्ड जो हामी इभेन्ट्सहरू गर्छौँ, हामीले सिर्फ ऱ्याम्प वक र क्याप वक मात्रै गर्दैनौँ, हामीले यस्तो सामाजिक दायित्व पनि निर्वाह गर्छौँ र सामाजिक हामीले मेसेज पनि दिने गर्छौँ। त्यही भएर आज जुन हाम्रो ड्रिम ज्याम प्रोडक्सनबाट आउनुभएको भाइ बहिनी कन्टेस्टेन्टहरू हुनुहुन्छ, उहाँहरूलाई म एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु। हजुरहरूले यसरी नै हरेक हाम्रो यो फ्राइडेको प्रोग्राम जुन हाम्रो एन्टी ड्रग्स अवेरनेस प्रोग्राम छ र यस्तै गरिकन हाम्रो जुन शनिबारको मेयर साहबको चाहिँ जुन अभियान छ, तपाईँहरू पनि सहभागिता भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र तपाईँहरूले यहाँबाट सिकेका कुराहरू पनि तपाईँ जस्तै अरू भाइ बहिनीहरूलाई पनि तपाईँले यो मेसेज कन्भे गरिदिन हुन चाहिँ म हार्दिक अनुरोध गर्दै मेरो आजको दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much. Jay Dharan.
धन्यवाद हाम्रा होप धरानका प्रेसिडेन्ट।